नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरु हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेश गिरीको साथमा।
This news is brought to you by
रुपियाँमा 1 करोड, 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
साँच्ची? किन्नुहोस् डेयर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
दार्जीलिङ पार्वती क्षेत्रमा अवस्थित तथा दार्जीलिङ शहरको शिरमा रहेका महाकाल मन्दिरमा एउटा विशाल मन्दिरको भवन निर्माण हुने भएको छ। उक्त भवन विशेष पूजा तथा हवनको समय प्रयोग गरिने अनि यो भवन मन्दिर परिसरदेखि केही पर खुल्ला स्थलमा निर्माण गरिने महाकाल मन्दिर परिचालन समितिले बताएको छ। यो भवन निर्माणको निम्ति महाकाल मन्दिर परिचालन समितिले कोसिस गरिरहेको समितिका उपाध्यक्ष वीरेन्द्र बमजनले बताएका छन्।
आज सर्वप्रथम 2023 नयाँ सालको सबैलाई शुभकामना दिन चाहन्छु। महाकाल मन्दिर परिचालक समितिका सदस्यहरू जम्मैको तर्फबाट। यसरी नै आज यहाँ जुन चाहिँ विश्व शान्ति यज्ञ भव्य रूपमा भइरहेछ, यो 2014देखि सुरु गरेका हौँ। हुन त यस महाकाल यो कमिटी अहिलेको होइन, यो 68 सालदेखिको, तर अब 68 सालदेखि हुँदै हुँदै जाँदाखेरि एजुकेसनको टाइममा चाहिँ यो अलिकति स्लो भएर गएको थियो। त्यति बेला चाहिँ यसको फङ्सनहरू धेरै नै स्लो भएर गएको थियो र अन्तमा गएर फेरि 2014मा फेरि यसलाई रिभाइभ गरियो। रिभाइभ गरेर चाहिँ त्यति बेला चाहिँ हाम्रो प्रेसिडेन्ट हुनुहुन्थ्यो, अहिले चाहिँ अब उहाँ बित्नुभयो गत साल, स्वर्गीय श्री बिपी अग्रवाल, एसटी टेस्टीको मालिक भनौँ। र हालै उहाँको जग्गा रिक्त पदमा चाहिँ अहिले हामीले नयाँ हाम्रो अध्यक्ष बिर्जु गर्गलाई चाहिँ अहिले हामीले प्रेसिडेन्ट सभापतिको जिम्माभार दिएका छौँ। यस्तै प्रकारले भन्नु भुलेँ, म चाहिँ यहाँको वीरेन्द्र बमजन कोषाध्यक्ष 2014देखि नै काम गरेर आइरहेका छौँ। यस्तै प्रकारले हाम्रो सेक्रेटरी हुनुहुन्थ्यो फुचुङ भुटिया, अहिले उहाँको त्यो हार्टको प्रब्लमले उहाँ सिलगढीमा बस्नु हुनुभएकोले गर्दा यहाँ कतिवटा काममा असुविधा हुँदा चाहिँ हामीले हाम्रो नयाँ सचिवको लागि चाहिँ हाम्रो मिन्सिलको बडा भाउ नवीन शेर्पा उहाँलाई नियुक्ति गऱ्यौँ। उहाँको कार्यकालमा एकदमै राम्रो हुँदैछ। भाइस प्रेसिडेन्ट हाम्रो पहिला हुनुहुन्थ्यो सागर अग्रवालजी, उहाँ पनि बिसन्चो भएकोले उहाँ पनि त्यति नसकेको उहाँको जग्गामा पनि हामीले कार्यभार चाहिँ हामीले कुन्दन मुखियालाई सुम्पेका छौँ। यस्तै प्रकारले हाम्रो सदस्यहरू पुरै बढिरहेछ। र यस विषयमा एउटा कुरो म तपाईँहरूलाई भनौँ, यहाँनिर महाकाल मन्दिरमा दुईवटा समिति छ। एउटा चाहिँ पूजा कमिटी भन्छ हाम्रो मेघराज भाइहरूको, उहाँहरूले चाहिँ शिवरात्रिको दिन ठुलो शिवरात्रि पूजा गर्छन् र हामीहरू माझमा बसेर हामीले यो दुईवटा समिति।
पश्चिम सिक्किमको मानेबुङ देन्ताम समष्टि अन्तर्गत रदु गेलिङथाङमा गत 22 डिसेम्बरदेखि आयोजित नामल नामसङ उत्सवको समापन भएको बताइएको छ। क्षेत्र विधायक नरेन्द्र कुमार सुब्बा मुख्य अतिथि रहेका उक्त उत्सवको समापनको अवसरमा आयोजक समितिले टाइगर फोर फुटबल अनि खुल्ला भलिबल खेल पनि आकर्षणको रूपमा आयोजना गरेको छ। उक्त उत्सवमा मुख्य अतिथिको रूपमा उपस्थित क्षेत्र विधायक नरेन्द्र कुमार सुब्बालाई अभिनन्दन जनाएको आयोजक समितिले बताएका छन्। याक्थुङ सापसाक साप्लोन चुम्बो सुखिमको आयोजनामा 119औं इमानसिङ चेम्जोङ जयन्ती सम्पन्न भएको छ। उक्त कार्यक्रममा याक्थाङ समष्टिका विधायक एवं मन्त्री भीमहाङ सुब्बा मुख्य अतिथि थिए भने साथमा सांसद इन्द्रहाङ सुब्बा, मुख्यमन्त्रीका प्रेस सल्लाहकार एसपी शर्मा आदिको उपस्थिति थियो। चेम्जोङ जयन्तीको अवसरमा प्रत्येक वर्ष प्रदान गरिने चेम्जोङ एवार्ड यस वर्ष मालबासे निवासी मणिराज डुक्पालाई प्रदान गरिएको छ भने चेम्जोङ स्पेसल एवार्ड उत्तरे निवासी पृथ्वीराज खेवालाई प्रदान गरिएको छ। उक्त कार्यक्रममा विभिन्न साहित्यिक पुस्तकहरू विमोचन गरिएको छ। याक्थुङ सापसोक साप्लोन चुम्बो सुखिमका अध्यक्ष राजु लिम्बूले उक्त कार्यक्रमबारे थप बताएका छन्। तीनधारे महानदी समष्टि अन्तर्गत सिबिटारको बागमारा बस्तीमा आगामी 9 जनवरीदेखि कृषि बागवानी मेलाको आयोजना गरिने भएको छ। 4 दिवसीय रूपमा सम्पन्न गरिने उक्त मेलाबारे गत 31 डिसेम्बरमा एक सभा सम्पन्न भएको छ भने मेलाको तयारी युद्धस्तरमा चलिरहेको बताइएको छ। स्थानीय गाउँलेहरूले र सभासदहरूको उपस्थितिमा सम्पन्न सभामा विशेष रूपमा जीटीएको स्वास्थ्य विभागको एमओडी सभासद एवं खरसाङ देउराली समष्टिका सभासद श्याम शेर्पा, तीनधारे महानदी समष्टिको सभासद नवराज छेत्री र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको प्रतिनिधिहरू उपस्थित रहेको थियो। कार्यक्रमबारे तीनधारे महानदी समष्टिका सभासद नवराज छेत्रीले विस्तृत रूपमा जानकारी गराएका छन्।
महकुमा लेभल, समष्टि लेभलको नारी सङ्गठन, युवा सङ्गठन, प्यारेन्ट्स बडी सबैजना हामी बसेर यो 9 तारिकदेखि हुने मेला विषयलाई लिएर ग्रामवासीहरूसँग हाम्रो धेरै चर्चा परिचर्चा चल्यो र यो मेला कसरी सफल बनाउने र यसमा के के गर्नुपर्ने र ग्रामवासीको भूमिका कस्तो हुनुपर्ने र हामीले जिटिएको पक्षबाट ग्रामवासीलाई के के दिन सक्छौँ त्यो भन्ने विषयमा आज हाम्रो सभा एकदमै राम्रो सभा हामी भयो। यो मेला सम्बन्धी विशेष रूपमा हामी 60% हामी तयारी भइसकेका छौँ र अब यसमा विशेष रूपमा हाम्रो सोमबारको दिन हाम्रो डिपार्टमेन्ट यो लाइभ स्टक डिपार्टमेन्ट, हाम्रो एग्रिकल्चर डिपार्टमेन्टसँग हाम्रो एउटा औपचारिक एउटा मिटिङ छ र त्यो मिटिङले तय गर्छ कि हामी ग्रामवासीहरूलाई कस्तो कस्तो सुविधा दिन सक्छौँ र त्यसै पनि ग्रामवासीहरूको निम्ति एउटा इन्फर्मेसन एन्ड कम्युनिकेसन है, हामीले अवेरनेसको रूपमा त हामी स्टल राखेर हामी दिन्छौँ नै, त्यसको साथसाथमा हामी अझै उहाँहरूलाई लाभदायक के के चिज दिन सक्छौँ भन्ने विषयमा हाम्रो फाइनल मिटिङ चाहिँ हाम्रो सोमबारको दिन छ। तपाईँको पहिलो दिनमा विशेष रूपमा हामीले सोचेको छौँ यो जुन चाहिँ अहिले स्टिल ब्रिज जिटिएको पक्षबाट है एउटा ठुलो उपहार स्वरूप बागमारावासीलाई दिएको छ, त्यसको ओपनिङ गर्ने हाम्रो एउटा सोच छ है। र अब त्यो सोचमा तपाईँको हामी यसमा हाम्रो जिटिए चिफ एक्जिक्युटिभ को पनि उपस्थिति रहनेछ र त्यस पश्चात त्यो दिन बाहिरबाट जति पनि गेस्टहरू आएका हुन्छन् उहाँहरू सबैलाई हामी यो जग्गाको महत्त्व र यो जग्गामा मेला गर्नुको औचित्य के हो त्यो हामी बुझाउनेछौँ र त्यो दिन हामी कल्चरल हाम्रो प्रोग्राम पनि हामीले राखेका छौँ र त्यसमा साथसाथमा हामीले यो जति पनि हामीले स्टल तयारी गरेका छौँ त्यस स्टलमा हाम्रो यस भेगमा के के फलन हुन्छ, के के फल्छ र यहाँनिर कुन कुन चिजको यहाँनिर हामीले स्कोप पाउन सकेका छैनौँ त्यो सबै चिज हामी स्टलमा देखाउँछौँ र त्यो चिजहरूलाई हामी एउटा कम्पिटिसन तौरमा पनि हामी राख्ने हाम्रो एउटा कमिटीको एउटा सोच छ र त्यसलाई पनि बेस गरेका छौँ। र यो कम्पिटिसन विशेष रूपमा चारै दिन चल्छ र यसमा अझै हामीले एउटा रोचक एउटा कार्यक्रम चाहिँ के गरेको छौँ भनेदेखि यहाँनिर जति पनि नानीहरू बागमारा सिबिटार बस्तीमा जति पनि नानीहरू स्कुल पढ्दैछ, धेरैजना नानीहरूले एकदमै राम्रो राम्रो काम गरिरहेको छ, कसैले पढाइको क्षेत्रमा गरिरहेको छ भनेदेखि कसैले।
टिस्टा भेली चियाबारी स्थित दूरबीन डाँडामा टिस्टा भेली इको टुरिज्म सोसाइटीको आयोजनामा 2 दिवसीय शीतकालीन पर्यटक उत्सवको आज दोस्रो साथै अन्तिम दिन रहेको छ। मेन्डुप तामाङको विशेष सक्रियतामा आयोजित यस उत्सवमा विभिन्न सांस्कृतिक अनि परम्परागत सामग्रीहरूको प्रदर्शनका स्टलहरू समेत लगाइएको छ। साथै विशेष आकर्षणको रूपमा साइक्लिङ, हर्स राइडिङ, सांस्कृतिक कार्यक्रम आदि पनि समावेश गरिएको छ।
हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
यदि तपाईँ आफ्नो क्षेत्रबाट छुट्नु भएको छ भने Dear Lotteries Himalayan Idol season 2 Nepali साङ्गीतिक रियालिटी सोको सिलगढी अडिसन तपाईँको निम्ति लिएर आएको छ सुनौलो अवसर, जहाँ आगामी 8 जनवरी 2023 को दिन सिलगढीको मिलन मोड स्थित लिटल एन्जल स्कुलमा हुन गइरहेको छ अन्तिम अडिसन। इच्छुक प्रतियोगीहरूको निम्ति स्पट रजिस्ट्रेसन साथै अनलाइन रजिस्ट्रेसन पनि खुला रहेको छ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8293351883 अथवा www.sklive.news।
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। सही समय है, बना लो इरादा। Bedroom set, sofa set, dining set, office, outdoor furniture and modular kitchen उपलब्ध है। Money can't buy happiness, but money can give you comfort to be happy. For ready and customized furniture, visit Selection Furniture, first floor, Metro Heights, Sevok Road, Siliguri. Contact 9832011336.
मैं हिमानी रॉय, Therapy in charge of Sutra. Stroke rehabilitation या न्यूरो रिहेबिलिटेशन के लिए प्रॉपर टीम अप्रोच की आवश्यकता है। फिजियोथेरेपी के अलावा भी ज़रूरी है occupational therapy, speech therapy, psychotherapy से बने कॉम्बाइंड ट्रीटमेंट की। थेरेपी के बारे में और भी जानकारी के लिए संपर्क करें the therapy expert Sutra.
A complete IT and security surveillance solution, from high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. Contact Somani Digivision and Productions, Siliguri. Call 9382456207. समस्या है तो समाधान भी है और समाधान के लिए सबकी नहीं, एस्ट्रोलॉजी एक्सपर्ट की सुने। स्वास्थ्य, धन और समृद्धि का स्रोत, न्यूमेरोलॉजी, हस्तरेखा विज्ञान या वास्तु परामर्श सेवाएं एक ही छत के नीचे। आपका व्यवसाय खिलेगा और आपके पारस्परिक संबंध और पारिवारिक संबंध भी विकसित होंगे। हम स्वास्थ्य, धन और सद्भाव से संबंधित मामलों पर उचित मूल्य, प्रभावी और विश्वसनीय वास्तु, ज्योतिष, अंकशास्त्र और हस्तरेखा परामर्श सेवाएं प्रदान करते हैं। Astro Praveena, contact 8159958463।
रुपियाँमा 1 करोड, 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
साँच्ची? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
महावीर इलेक्ट्रिकल्स, 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Cables, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834। काम की तलाश में है? टेक्निकल काम सीखिए और खुद मालिक बनिए। बड़ा कार्य क्षेत्र आपका इंतजार कर रहा है, तो देरी किस बात की? 3 महीने में फोटोग्राफी, सिनेमेटोग्राफी और वीडियो एडिटिंग सीखिए और बन जाइए सेल्फ एम्प्लॉयड। या फिर फोटोग्राफी हो आपकी hobby. Enroll for photography, cinematography और video editing. Somani Digivision and Productions, Ashrampara, Angela School के बगल में, सिलीगुड़ी। कॉन्टैक्ट 9434023813।
गोदरेज इंटेरियो घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej showroom, Planet Mall, Sevoke Road, Siliguri.
रुपियाँमा 1 करोड, 1 करोड 6।
वाउ, 6 रुपियाँमा 1 करोड!
साँच्ची? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
हमारा शोरूम 7 कॉन्सेप्ट्स परनामी मंदिर रोड में ASG eye hospital के पास में है। हम लोग यहाँ पर ये दरवाजा बनाते हैं। This doors are customized doors, your taste, your color, your design. 3D design भी पॉसिबल है। This are between a price range of 4000 to 6000 rupees. This all carries a warranty of 5 years. We do 3D carving on the door. ये टीकवुड डोर है, 100% प्योर टीकवुड। हार्डवुड में भी दरवाजे बनाते हैं हम लोग। इसके अलावा फ्लावर पैटर्न, डेकोरेटिभ डोर्स भी बनाते हैं। This all are PU polished. This is a real pinewood door. ये रॉ डोर है, ये हार्डवुड से बना हुआ है। This is made on flush door. The beautiful cutting is done on CNC machine. दोनों साइड से ग्लास लगा दिया है जिससे भीतर डस्ट एक्यूमुलेट नहीं हो। Any type of design is possible here. ये एक टीकवुड से बना हुआ डोर है with the glass. It can be fixed up in your मंदिर, in your balcony. इसमें कोई भी डिजाइन पॉसिबल है। स्लाइडिङ भी हो सकता है, कैसमेंट भी हो सकता है। This is a beautifully decorated door on flush door. This is a CNC door with 3D design. Any color, any polish available. This is a white door, 3D carving करी हुई है इस पर। This all is available under one roof at 7 Concepts located at Parnami Mandir Road. हमारा शोरूम 7 कॉन्सेप्ट्स परनामी मंदिर रोड में ASG eye hospital के पास में है। At 7 Concepts we have these doors. These are made on flush door. Any color, any design is available. इसके ऊपर CNC cutting करने के बाद में ये प्लास्टिक का सनमाइका लगाया जाता है। ये प्लास्टिक का सनमाइका है जिसके कारण ये वाटरप्रूफ हो जाता है। और ये दरवाजे Balcony, kitchen, bathroom size के लिए करीबन 2200 से 2500 रुपया पड़ता है। And for your main doors, hotel room doors, it cost around 2800 to 3000 rupees. These all doors carry a warranty of 5 years. इसमें हम लोग ग्लास डोर भी बनाते हैं। We also have Mohabbat eaves board बोलते हैं इसको, बतासी बोलते हैं, PVC board से बनाते हैं। पतले बोर्ड में, मोटे बोर्ड में सब टाइप का कस्टमाइजेशन करते हैं। These are available in colors also, different designs. For your exteriors, we have landscaping grass available in 25 mm, 35 mm, 45 mm thickness. Any length you can buy from us. This is a Ipe wooden flooring. ऐसे टाइल्स फॉर्म में आती है ये। This is a Ipe wooden flooring for exterior use, for your passages or any swimming pool area. This is WPC flooring. It is ready-made available. This all is available under one roof at Seven Concepts, located at Parnami Mandir Road.
पकवान के हैं शौकीन तो SK live लेकर आ रहे हैं आपके लिए सिलीगुड़ी किचन क्वीन। यदि आपके हाथों में है स्वाद का जादू तो SK live दे रहा है आपको मंच। आपके मोहल्ले में आके करेंगे सिलेक्शन। अपने सपनों को करें साकार, जीत कर सिलीगुड़ी किचन क्वीन का खिताब।
समय में हो हर काम, तभी मिलेगा सही मुकाम। जब घर को है सजाना तो एंटीक वॉल क्लॉक ही लाना। जब देना हो किसी को गिफ्ट, एंटीक क्लॉक है fit. Visit one and only Antique Wall Clock exclusive showroom of North Bengal and Sikkim. Use code 0007 to get additional discount. Ethnic, Vasant Vatika, Jyoti Nagar. Reliance Trends by Lane, opposite Cosmos Mall, Siliguri. Call 9733307000. Introducing first time in Eastern India Certificate Program in Medical Scribing, the unexplored medical career. Learn to become a part of the US healthcare system. One and only industry integrated job oriented medical scribe education program. Earn while you learn, 100% placement guarantee, loan facility with 0% interest. For admission or queries, kindly contact North Bengal Institute of Medical Scribing, Siliguri, 90640 90007, www.medicalscribe.co.in. सजावट की है खासियत, किफायती से मिड रेंज तक के फर्नीचर। सेवक रोड स्थित विशाल शोरूम सजावट, जहां आपको मिड रेंज तक के फर्नीचर, सोफा, बेड, अलमीरा, dining table sets, centre table, office table मिलेंगे। विजिट कीजिए सजावट, सेवक रोड, नियर पायल सिनेमा, सिलीगुड़ी। मोबाइल 9832433226, 8942879515।
विश्रामपछि समाचार पूर्ण विस्तारमा। नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई SK लाइभमा। तपाईँहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेश गिरीको साथमा।
This news is brought to you by
रुपियाँमा 1 करोड, 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
साँच्चै? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
दार्जिलिङ अन्तर्गत तकभर सेकेन्ड डिभिजन कृष्णनगरमा नयाँ वर्षको प्रथम दिनमा रानीवन प्राकृतिक देवालयमा कृष्णनगर भजन मण्डलीद्वारा स्थानीयवासीले दर्शन साथै देवालयमा साफ सफाईको सेवा कार्यक्रम गरेको छ। सुके पोख्रेबुङ क्षेत्रमा आज अङ्ग्रेजी नयाँ वर्ष खुबै हर्षोल्लासका साथ पालन गरिएको छ। मानिसहरूले एक आपसमा नयाँ वर्षको शुभकामना आदान प्रदान गरे भने टाढा नजिकका कतिपयले पर्यटन स्थलको भ्रमण साथै वनभोज खाएर नयाँ वर्ष मनाएका छन्। विशेष राङभाङ तामाकोशी पर्यटन केन्द्र, बालासन खोला इन्टेक परिसर लगायतका स्थानहरूमा मानिसहरूको राम्रो जमघट देखिएको छ।
यो है आज नयाँ साल, हामीले यो नयाँ साल चाहिँ अब राम्रोसँगले चाहिँ यो पालिको अब उयो चाहिँ बितोस् है। अब यो हामी टाढो त जानु सकिन्न, हामी अब हाम्रो इन्टेक है, अब यो हाम्रो पिकनिक खेल्ने प्लेसै जस्तो भइसकेको छ होइन। अब आउँदो यो नयाँ साल चाहिँ नराम्रो भएर चाहिँ नजाओस्, सबैको लागि राम्रै होस् होइन। अब यो सालहरू अब हामीले यहाँ जति पनि मनाएको अब है राम्रोसँगले उनीहरूको पनि राम्रै होस्। अन्त म के भन्नु चाहन्छु भने अब हाम्रो इन्टेकलाई है यति साह्रो मान्नुहुन्छ है, अब टाढा टाढोबाट पनि आउनुहुन्छ मान्छे, कहाँ कहाँ जान्छ, तर अब हाम्रो इन्टेकलाई चाहिँ यति साह्रो मन पराउँछ। अब म के भन्नु चाहन्छु भने अब यो नयाँ सालको सबैजना यो हेर्नेहरूलाई पनि नयाँ सालको शुभकामना है। राम्रै तपाईँहरू हेर्नेहरूलाई पनि राम्रै तपाईँहरूको कामहरू अब हुन्छ नि, नयाँ सालको कामहरू राम्रोसँगले राम्रो होस्।
म यही भन्न चाहन्छु। अब जति पनि कति अब नराम्रो हुन्छ त्यस्तो चाहिँ नहोस् यो सालमा चाहिँ, एकदम राम्रो भएर जाओस्। जति पनि यो घुम्ने जाने अब आउने साल अब नानीहरूको जबहरू हुन्छ, के के हुन्छ, उनीहरूको पनि लागि यो नानीहरूको लागि पनि राम्रो होस् है। म यही भन्न चाहन्छु। भन्नु त अब धेरै आउँदैन, तैपनि कोसिस गरेको छु कम्ती। धन्यवाद ल, यति नै भन्नु।
हेमिङ ब्यान्डको तत्वावधानमा आयोजित अन्तर पुलुङदुङ गायन प्रतियोगिताको फाइनल राउन्ड सम्पन्न भएको छ। एमपी दाहालको प्रमुख अतिथिमा सम्पन्न कार्यक्रममा सुमन छेत्री प्रथम बनेका छन्। उक्त कार्यक्रममा निर्णायकको रूपमा भरत सुब्बा, साङ्गे दोर्जे शेर्पा तथा लता थापा रहेको छ भने टप 10लाई लिएर फाइनल राउन्ड सम्पन्न गरिएको बताइएको छ। मिरिक स्थित दुधे दखली मुक्ति पिकनिक स्पटमा पनि आज धुमधामका साथ नयाँ वर्ष मनाइएको छ। उक्त स्पटमा वनभोज खानेहरूको भिड रहेको बताइएको छ।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारण लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
समंदर में तैरने वाले कुओं और तालाबों में डुबकी नहीं लगाया करते हैं। बिजनेस का तंबू 3 बम्बू पर खड़ा है, प्रोडक्ट्स, कंज्यूमर और एडवर्टाइजमेंट। अब सोचना आपको है, सिलीगुड़ी के कुएं में डुबकी लगानी है या उत्तर बंगाल और सिक्किम के समंदर में तैरना है। चिंता नहीं, चिंतन करो, एसके लाइव में ऐड करो।
रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड। साँच्ची? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।